ज्योतिष र वास्तुशास्त्रसँग सम्बन्धित हरेक कुरा जान्नको लागि तल दिएको सब्स्क्राइब बटन थिच्नुहोस् र घन्टी बटन थिच्न नभुल्नुहोला।
नमस्कार दर्शकवृन्द, म हुँ ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यस च्यानलबाट हजुरहरूले ज्योतिष विद्या र वास्तुशास्त्रसँग सम्बन्धित धेरै कुराहरू सिक्न सक्नुहुनेछ।
प्राचीन वास्तुशास्त्र र चाइनिज फेंगशुई शास्त्र अनुसार कछुवालाई धनको प्रतीकको रूपमा र पोजिटिभ एनर्जी बढाउने जीवको रूपमा लिइन्छ र यो आफैमा शान्त र दीर्घजीवी जीव भएको हुनाले पनि यसको महत्त्व बढ्न गएको हो र धर्मशास्त्र अनुसार पनि कछुवालाई भगवान विष्णुको अवतार मानिन्छ र जहाँ विष्णु त्यहाँ लक्ष्मीको सिद्धान्त अनुसार पनि कछुवाले धनको वृद्धि गराउने कुरा प्रष्ट हुन्छ। साथसाथै घरमा राखेको कछुवाले मानसिक शान्ति, धैर्यता, आयु वृद्धि र सौभाग्य वृद्धि पनि गराउने गर्दछ। आउनुहोस् कुन दिशामा राखेको कछुवाले घरमा धन सम्पत्ति वृद्धि गराउँछ हेरौँ। घरमा जीवित या धातुको या क्रिस्टलको कछुवा राख्दा राम्रो हुन्छ। कछुवा राख्दा उत्तरतिर राख्ने र कछुवाको शिर घरभित्र फर्किने गरी राख्नु पर्दछ। उत्तर दिशा धन सम्पत्ति र कुबेरको दिशा भएको हुनाले धनको वृद्धि गराउन यो दिशामा कछुवा राखिन्छ। यदि उत्तरतिर नमिलेमा उत्तर पूर्वतिर पनि कछुवा राख्न सकिन्छ। घरको अलावा अफिस या व्यावसायिक भवनमा पनि कछुवा राख्दा राम्रो हुन्छ। कछुवाले धन सम्पत्ति वृद्धिको साथसाथै वास्तुदोष हटाउने र घर या अफिसमा पोजिटिभ एनर्जीलाई पनि बढाउने काम गर्ने भएकोले यसलाई घरमा राख्नु फाइदा नै फाइदा हुन्छ। धातुको या क्रिस्टलको कछुवा राख्दा प्लेट या राखेको ठाउँमा सुक्खा भने हुनु हुँदैन र उक्त ठाउँमा हल्का पानी राखेर या भिजाएर कछुवा राख्दा राम्रो हुन्छ। पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।